धरानको कुरामा केही हाम्रो मिडिया साथीहरूले व्हिलचेयर सहितको हामी चाहिँ धरानमा 7वटा व्हिलचेयर लिएर जाने अनि प्रकाश गुरुलाई नि लाने। त्यतिखेरै हर्क साम्पाङज्यूसँग बसेर तपाईँले गर्ने सहयोग र हामीले दिने व्हिलचेयर लगेर दिने भन्दा भन्दा यो असार साउन लाग्यो, बाढी पहिरोको कारणले गर्दा हामी गएनौँ। पारुहाङको उहाँको मूर्ति बनाउनको लागि यो बोलेको यो मुखबाट आएको शब्द हो, मैले दिनपर्छ। अहिले यो समय अलिकति गडबड छ मेरो पनि, अलिकति मलाई पनि अहिले ऋणले अलिकति च्यापेको छ, ऋण र ऋण कहिले नलागोस् भन्छु।
पूर्ण फोकस नै हेरिनेछ।
तर मैले बोलेको वचन हो, यो मुटु बेचेर किन किडनी बेचेर दिन नपरोस्। 1 लाख रुपियाँ मैले हर्क साम्पाङज्यूको हातमै राखेको हुन्छु।
कहिलेसम्म त्यो होला गुरु?
यो बरु चाँडै गरौँ, तपाईँहरू जाउँ न सँगै बरु। अहिले मैले हर्क साम्पाङज्यूको नाम गरेर हजुरहरूकै कसैको, तपाईँहरू त एउटा विश्वासिलो पात्र हुनुहुन्छ, तर कसैको नाममा पठाएँ भने हर्क साम्पाङज्यूको हातमा पुग्दैन। म खुदै धरानमा गएर 1 लाख रुपियाँ दिनेछु।
तर हर्क साम्पाङले आफ्नो हातमा पनि लिनुहुन्न, उहाँले ब्याङ्क एकाउन्ट सार्वजनिक गर्नुभएको छ, सामूहिक रूपमा ब्याङ्क एकाउन्ट खोल्नु भएको छ, त्यो ब्याङ्क एकाउन्टमा डिपोजिट हुन्छ डाइरेक्ट।
एकचोटि बोल्न पाएँ सकेसम्म हर्क साम्पाङज्यूसँग, तपाईँलाई मैले यति लाख रुपियाँ तपाईँको खातामा, तपाईँको त्यो तपाईँहरूको संस्थाको खातामा राखिदिएको छु, म प्रकाश भुजेल हुँ, यो पैसा आयो कि आएन भनेर त्यति मात्र सुन्न चाहन्छु। तर जसले ब्याङ्कको एकाउन्ट मलाई नम्बर दिनुहुन्छ, यदि म धरान जाने कुरा त मेरो चलिरहेको छ, धरानको नमस्ते झरनामा जाने विचार छ मेरो।
एकपटक मेयर हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि प्रकाश गुरु चाहिँ भेट्न आउने अरे भन्ने हल्ला सुन्यो।
चार्जर चार्जर फुल चार्जर।
म पनि त्यहाँ मेयर साहबसँगै थिएँ र खबर आइसक्यो।
हजुर
हामी होटलमा धेरै बेर कुर्यौँ।
हजुर।
मेयर साहबलाई पनि यो कुरो मैले जानकारी गराएँ, प्रकाश गुरु चाहिँ भेट्न आउँदै हुनुहुन्छ अरे भन्ने खबर आयो। तर पर्खिँदा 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 भरे एकजना हाम्रै गोल्डन टिभीका साथीले आउनुहुन्न अरे भनेर फेरि उहाँ चाहिँ आइपुग्नु भयो, तपाईँ आउनु भएन, तपाईँ बिचैबाट फर्किनु भयो अरे। त्यो कारण के थियो गुरु?
कारण के थियो भन्दाखेरि म हर्क साम्पाङज्यू आउनुभयो अनि मलाई हाम्रो गोल्डन टिभीले चाहिँ भन्नुभयो हर्क साम्पाङज्यू चाहिँ होटलमा हुनुहुन्छ, तपाईँलाई ल्याउनु भन्नुभएको छ भनेपछि हुन्छ म जान्छु भनेर जब म घरबाट हिँडेँ, बाइदवे कस्तो यो भनौँ न त्यो समय नजुरेको भन्छ क्या त्यसलाई, म ठ्याक्कै गौशालासम्म पुगिसकेपछि मलाई 81 फोन आयो। मलाई फोन आइसकेपछि घरबाट के फोन आयो भने तपाईँको चाहिँ गाउँमा भनौँ न एउटा माइजू मऱ्यो भनेपछि होइन, मलाई एकदम आफ्नो आफन्त मरेपछि त म अब त्यस्तो कार्य हुँदा हुँदा म मान्छे भेट्न जाने कुरा हुँदैन। माइजू मर्नु भएको थियो, गोल्डन टिभीलाई पनि थाहा थियो। अनि म चाहिँ त्यतिखेर गाउँ जानुपर्ने भएको कारणले गर्दा
हजुर, जस्तै मेयर साहब पनि खुसी हुनुभएको थियो होइन, तपाईँ आउने भनिसके पछाडि मैले पनि कुराएर राखेँ उहाँलाई होइन, होटलमा होइन।
सरी त्यसमा हो मैले हर्क साम्पाङज्यू जस्तोलाई मैले होटेलमा कुराउन राखेँ, मलाई माफ गरिदिनु होला हर्क साम्पाङज्यू, तपाईँलाई मैले यहाँ आउँदाखेरि तपाईँलाई भेट्न आउँदा मेरो आफ्नै गाउँको माइजू मर्नु भएको थियो, त्यतिखेर म फर्किहाल्नु पर्यो र त्यो कार्यले गर्दा म गइहाल्नु पर्ने कारणले गर्दा तपाईँलाई मैले भेट्न सकिनँ। अवश्य नै तपाईँलाई बोलेको यो मैले 1 लाख रुपियाँ सहितको म तपाईँलाई सरी माग्नको लागि पनि तपाईँलाई यो 1 लाख रुपियाँ लिएर म आउनेछु, तर मैले बिर्सिन सक्छु। यो कुरा चाहिँ हजुरले नै सम्झाइदिनको लागि पनि म अनुरोध गर्छु, किनभने तपाईँहरूले मलाई बेला बेलामा भनिदिनु भयो भने हो मैले बोलेको छु भन्ने थाहा हुन्छ, तर मैले धेरै ठाउँमा बोलेको थिएँ होला, कति ठाउँमा आउँछु भनेको थिएँ होला, तर म जान सकेको छैन।
हजुर, ओके,
त्यो कारणले गर्दा तनाव दिने धेरै छन्, आज एक दिन खुसी भएर के गर्नु भोलि दुःख पार्छन्, त्यही कारणले गर्दा मैले बिर्सेको हुन सक्छु। यो कुरालाई बोलेको हुँ र मैले बोलेको वचन मुखबाट आएको शब्दलाई मैले कहिले पनि अस्वीकार गर्न सक्दिनँ। मैले बोलेको 1 लाख रुपियाँ हर्क साम्पाङज्यूको लागि म जसरी पनि उहाँको लागि होइन, पारुहाङ मूर्ति बनाउनको लागि होइन, त्यो मूर्ति बनाउनको लागि मैले बोल्या हुँ, म दिनुपर्छ।
हामी अन्त्यमा छौँ गुरु। अब तपाईँ एक गुरु हुनुहुन्छ, झाँक्री हुनुहुन्छ, तपाईँको चर्चा देश विदेशमा छ होइन, जान्ने हुनुहुन्छ, बुझ्नुहुन्छ, एक अन्तर्यामी हुनुहुन्छ। अब यसो भइरहँदाखेरि धरानकै एउटा प्रश्न सोधेर म करिब करिब बिदा मान्नेतिर जान्छु। धरानमा अहिले जुन पछिल्लो समय भइरहेको छ, एउटा घटनाक्रम चाहिँ विकसित भइरहेको छ, त्यहाँ एकजना पत्रकारले चाहिँ विभिन्न लान्छना लगाएर त्यहाँनिर चाहिँ एउटा विवादको खिचलो झिकिरहेको छ। अब तपाईँको अन्तरात्माले के भन्छ होइन, अलिकति हर्क साम्पाङको दशाग्रह बिग्रेको हो कि अथवा त्यहाँको धराने जनताहरूको दशाग्रह केही खड्को बिग्रेको हो कि अथवा ती पत्रकार जो भन्नुहुन्छ आफूलाई तिनै पत्रकारको चाहिँ दशा चलेको हो कि तपाईँको धर्मगुरुले, तपाईँको देवदेवताले, तपाईँको नाग नगिनी अथवा सिमे भूमि अथवा के केले के भन्छ गुरुदेव?
मैले यसरी फ्याट्टै हेर्दाखेरि एउटा आकाशको तारालाई भुइँका व्यक्तित्वहरूले उफ्रेर लट्ठीले घोचारेर कहिले पनि त्यसलाई छुन सकिँदैन। एउटा अहिले यो समयमा यो बेलामा भनेको हर्क साम्पाङ जस्तो व्यक्ति भनेको यो समाजको र यो बेलामा भनेको अहिले उहाँ महान कार्य र भगवान श्रीकृष्ण र अर्जुनको काम गरिराख्नु भएको छ। अलिअलि आइहाल्छन्, कहिलेकाहीँ रावणले जिस्काउन आउँछन्, कहिलेकाहीँ मेघनाथले जिस्काउन आउँछन् भने जस्तै सानतिनो कुरामा हर्क साम्पाङज्यू पनि अड्किनु हुन्न, यो कुरामा अड्किनु हुन्न।
तर पछिल्लो समयमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता स्वतन्त्रलाई चाहिँ जसरी पनि सिध्याउनुपर्छ, योभन्दा अगाडि बढ्न दियो भने हाम्रो खैरत छैन भनेर चाहिँ विभिन्न राजनीतिक दलहरू लागि परेका छन् अरे भन्ने चाहिँ विभिन्न मिडिया मार्फत सार्वजनिक भएका समाचार मार्फत पनि हामी त्यो देखिन्छ।
ल मैले यो एउटा चिज चाहिँ मैले ठ्याक्क भन्छु।
हजुर, के भन्नुहुन्छ?
पहिलो सर्टमा हाम्रो बालेन्द्र शाहज्यू र त्यहाँपछि हर्क साम्पाङज्यू अनि हाम्रो रवि लामिछानेज्यू, राजेन्द्र लिङ्गदेलज्यू, गोपी हमालज्यू र हाम्रो महेश बस्नेतज्यू, गगन थापाज्यू होइन, उहाँहरूलाई फेरि किन चढिस् यो दाँजोमा लर भन्ला क्या है, गगन थापाज्यू, अनि त्यहाँपछि हाम्रो ज्ञानेन्द्र साई होइन, अनि त्यहाँपछि हाम्रो दुर्गा प्रसाईज्यू। अबको पुस्ता, अबको राजनीतिक, अबको देश चलाउने भनेको उहाँहरू हुँदैन। एउटा तामाङको छोराले गाईको मासु खाएछ अरे, त्यो दिनमा एउटा तामाङको छोराको साथी बाहुन रहेछ अरे, त्यो घरमा आएछ अरे। त्यो बाहुन पनि त्यो मासु पकाइरहेको बेलामा त्यो बाहुन बाजेले पनि ख्वाप्प एउटा मासु खानुभएछ अरे। के को मासु पकाइसी आज साथी? मैले त गाईको मासु पकाएँ। ला खत्तम भइगयो नि भनेपछि उसको साथी डराइरहेको थियो तामाङ। अनि अलि पर गएपछि एउटा खोल्चा तरेपछि म त बाहुन हो, गाईको मासु खाएँ नि, खोला तरे, मेरो पाप त पखालियो भने। तर तामाङको छोराको कहिले पनि पखालिएन। ठुलो मान्छेले जे बोले पनि हुने रहेछ, सानो मान्छेको कुरा कसैले सुन्दैनन्। यो कथा हो, तर नराम्रो नसम्झिनु होला। मैले दिएको सत्य कुरा कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला। तर आज हिजो पहिला पहिला सुँगुर देख्दाखेरि बुटुङ टुङ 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 कुले लाम ठोक्थे हाम्रै गाउँतिर पनि। अहिले त सुँगुरको बफ बनाएर मजाले चरम चरम दुईपट्टिबाट राल चुहाएर खान्छन्। ती के भयो त भन्दा हुन त आत्मा हुन्, खान मन लागेपछि खाउँ, खान मन लागेन भने नखाउँ, तर अर्काले खाएको चिजमा किन खाइस् भनेर उनलाई ठडाउने काम नगरौँ। फलानाले यस्तो खाए, ढिस्कानाले यस्तो खाए, यस्तो लायो उस्तो लायो, आज कोटी हुममा यस्तो गरे उस्तो गरे, त्यो नभनौँ। भोलि तपाईँले पनि त्यो गर्ने दिनमा मैले आएर विरोध गरेँ भने के हुन्छ, बस त्यति मात्र भनौँ। भोलि उहाँले कोटी होम लगाउला रे, म विरोध गर्छु, त्यो विरोध गर्नेले लगाएछ भने म विरोध गर्दिनँ हो। भोलि त्यो वज्र आफूपट्टि पऱ्यो भने के हुन्छ, त्यो अर्कालाई नराम्रो भन्दाखेरि तिमीलाई नराम्रो भन्यो भने के हुन्छ, त्यति मात्र सोच, अरू केही जान्दैन।
यो रोल अफ गरेर अन गर्नु,
देवी प्रतिमा लगायत राधिका दासीज्यूलाई मेरो व्यक्तिगत प्रकाश मानव सेवाले तपाईँहरूलाई जतिखेर पनि सम्झिरहने प्रतिबद्धता जाहेर गर्छु।
अफ गरेर अन गर्नु। जस्तो गुरु अब थोरै समसामयिक राजनीति विषयवस्तुमा पनि जाउँ,
राजनीतिकमा जाने
हल्का थोरै थोरै जाउँ न।
हस् हुन्छ, नेपालको विषयमा नि बोल्नु पर्यो।
जस्तो हाम्रो धरानका मेयर हर्क साम्पाङजीलाई कसरी निहालिरहनु भएको छ पछिल्लो समय त गुरु?
हजुर, हर्क साम्पाङज्यूले यो भिडियो अवश्य नै हेर्नुहुन्छ, मलाई थाहा छ। हर्क साम्पाङज्यू एकदमै सामाजिक सञ्जाल चलाउने व्यक्तित्व पनि हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यू जस्तो व्यक्ति भनेको यो देशको गृहमन्त्री प्रधानमन्त्री हुनुपर्ने मान्छे हो,
अर्चना बसिसकेछ आरब बसिसकेपछि कि सायद।
गृहमन्त्री हुनुपर्छ हर्क।
हुनपर्छ। अब धरानले जिताएर गृहमन्त्रीमा ल्याउन पर्छ। धरानले मात्र नभई अन्तर्राष्ट्रिय तर 77 जिल्लाको मान्छेले बालेन्द्र शाह, हर्क साम्पाङ, रवि लामिछाने, ज्ञानेन्द्र साई उहाँहरू जस्तो व्यक्तिलाई, गोपी हमाल जस्तो व्यक्तिलाई यो देशको प्रधानमन्त्री गृहमन्त्री दिनपर्छ। अरू कुरा म केही जान्दिनँ।
हजुर गुरु, तपाईँले यसो भनिरहँदाखेरि तपाईँले एकपटक हाम्रै अन्तर्वार्तामा के भन्नुभएको थियो भन्दाखेरि धरानमा बन्दै गरेको सुम्निमा र पारुहाङको निम्ति म 1 लाख सहयोग गर्छु,
यो रोल अफ गरेर अन गरिदिनु गुरु, छोडिदिनु।
हो,
प्रकाश भुजेलले बोलेपछि बोल्यो बोल्यो भन्नुभएको थियो। त्यस पछाडि के भयो गुरु? त्यो
धरानको कुरामा केही हाम्रो मिडिया साथीहरूले व्हिलचेयर सहितको हामी चाहिँ धरानमा 7वटा व्हिलचेयर लिएर जाने अनि प्रकाश गुरुलाई नि लाने। त्यतिखेरै हर्क साम्पाङज्यूसँग बसेर तपाईँले गर्ने सहयोग र हामीले दिने व्हिलचेयर लगेर दिने भन्दा भन्दा यो असार साउन लाग्यो, बाढी पहिरोको कारणले गर्दा हामी गएनौँ। पारुहाङको उहाँको मूर्ति बनाउनको लागि यो बोलेको यो मुखबाट आएको शब्द हो, मैले दिनपर्छ। अहिले यो समय अलिकति गडबड छ मेरो पनि, अलिकति मलाई पनि अहिले ऋणले अलिकति च्यापेको छ, ऋण र ऋण कहिले नलागोस् भन्छु।
बुढो फोकस नै हेरिनेछ।
तर मैले बोलेको वचन हो, यो मुटु बेचेर किन किडनी बेचेर दिन नपरोस्, 1 लाख रुपियाँ मैले हर्क साम्पाङज्यूको हातमै राखेको हुन्छु।
कहिलेसम्म त्यो होला गुरु?
यो बरु चाँडै गरौँ, तपाईँहरू जाउँ न सँगै बरु, मलाई त मिडिया साथीहरूको नि भर लाग्दैन। एकपल्ट मैले कुन चाहिँ यो कलाकार थियो नि हाम्रो, यो बित्नु भयो नि एकपल्ट कलाकार गायिका बित्नु भयो नि, नाम बिर्सेँ मैले उहाँको, एउटा कृष्ण कडेल दाईको स्टुडियोमा काम गर्नुहुन्थ्यो, गीत भन्नुहुन्थ्यो, तर एकपल्ट मर्नु भयो नि उहाँ, दिलमाया कि के भन्नुभयो, दिलमाया सुनार, उहाँको छोराको लागि मैले 25,000 एउटा मिडियालाई पठाइदिनु भने अहिलेसम्म 1.5 वर्ष भयो उहाँको हातमा पुगेन।
दिलमाया सुनार।
हात परेन।
अहिले मैले हर्क साम्पाङज्यूको नाम गरेर हजुरहरूकै कसैको, तपाईँहरू त एउटा विश्वासिलो पात्र हुनुहुन्छ, तर कसैको नाममा पठाएँ भने हर्क साम्पाङज्यूको हातमा पुग्दैन। म खुदै धरानमा गएर 1 लाख रुपियाँ दिनेछु।
तर हर्क साम्पाङले आफ्नो हातमा पनि लिनुहुन्न, उहाँले ब्याङ्क एकाउन्ट सार्वजनिक गर्नुभएको छ, सामूहिक रूपमा ब्याङ्क एकाउन्ट खोल्नु भएको छ, त्यो ब्याङ्क एकाउन्टमा डिपोजिट हुन्छ डाइरेक्ट।
एकचोटि बोल्न पाएँ सकेसम्म हर्क साम्पाङज्यूसँग, तपाईँलाई मैले यति लाख रुपियाँ तपाईँको खातामा, तपाईँको त्यो तपाईँहरूको संस्थाको खातामा राखिदिएको छु, म प्रकाश भुजेल हुँ, यो पैसा आयो कि आएन भनेर त्यति मात्र सुन्न चाहन्छु। तर जसले ब्याङ्कको एकाउन्ट मलाई नम्बर दिनुहुन्छ, यदि म धरान जाने कुरा त मेरो चलिरहेको छ, धरानको नमस्ते झरनामा जाने विचार छ मेरो एक भेडेटारतिर।
भेडेटार स्काई वाक पनि दाइले।
म वाउ यति राम्रो छ कि धरान भनेको एउटा सुन्दरताले भरिएको ठाउँ, धरान बजार मलाई एकदम राम्रो लाग्यो, फुल रोपेको वरिपरि टक्क बसेर आमा बुबाहरू खाइरहेको होइन, मिठा मिठा कुरा गरिरहेको, कसैले कसैलाई नराम्रो छैन, कसैलाई कसैलाई अवहेलना छैन। धरानको हस्पिटलमा नि गएको छु, मेरो साथीहरू धरानमा धेरै हुनुहुन्छ, धरानबाट धेरैजना हाम्रो उपचार गर्न आउँछ। धरान र पोखरा चितवन चाहिँ मेरो मुटुको धड्कन जस्तै हुन्छ।
तपाईँ त हावामा सबैले एक दिन चार्ज गर्नु, 4 दिन चार्ज गर्नुपर्ने हुन्छ, फुल चार्जर
जस्तै एकपटक मेयर हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि प्रकाश गुरु चाहिँ भेट्न आउने अरे भन्ने हल्ला सुन्यो।
चार्जर त्यो
म पनि त्यहाँ मेयर साहबसँगै थिएँ र खबर आइसक्यो, हामी होटलमा धेरै बेर कुर्यौँ।
हजुर हजुर।
मेयर साहबलाई पनि यो कुरो मैले जानकारी गराएँ, प्रकाश गुरु चाहिँ भेट्न आउँदै हुनुहुन्छ अरे भन्ने खबर आयो। तर पर्खिँदा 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 भरे एकजना हाम्रै गोल्डन टिभीका साथीले आउनुहुन्न अरे भनेर फेरि उहाँ चाहिँ आइपुग्नु भयो, तपाईँ आउनु भएन, तपाईँ बिचैबाट फर्किनु भयो अरे। त्यो कारण के थियो गुरु?
कारण के थियो भन्दाखेरि म हर्क साम्पाङज्यू आउनुभयो अनि मलाई हाम्रो गोल्डन टिभीले चाहिँ भन्नुभयो हर्क साम्पाङज्यू चाहिँ होटलमा हुनुहुन्छ, तपाईँलाई ल्याउनु भन्नुभएको छ भनेपछि हुन्छ म जान्छु भनेर जब म घरबाट हिँडेँ, बाइदवे कस्तो यो भनौँ न त्यो समय नजुरेको भन्छ क्या त्यसलाई, म ठ्याक्कै गौशालासम्म पुगिसकेपछि मलाई 81 फोन आयो। मलाई फोन आइसकेपछि घरबाट के फोन आयो भने तपाईँको चाहिँ गाउँमा भनौँ न एउटा माइजू मऱ्यो भनेपछि होइन, मलाई एकदम आफ्नो आफन्त मरेपछि त म अब त्यस्तो कार्य हुँदा हुँदा म मान्छे भेट्न जाने कुरा हुँदैन। माइजू मर्नु भएको थियो, गोल्डन टिभीलाई पनि थाहा थियो। अनि म चाहिँ त्यतिखेर म चाहिँ गाउँ जानुपर्ने भएको कारणले गर्दा
हजुर, जस्तै मेयर साहब पनि खुसी हुनुभएको थियो होइन, तपाईँ आउने भनिसके पछाडि मैले पनि कुराएर राखेँ उहाँलाई होइन होटलमा होइन।
सरी त्यसमा हो मैले हर्क साम्पाङज्यू जस्तोलाई मैले होटेलमा कुराउन राखेँ, मलाई माफ गरिदिनु होला हर्क साम्पाङज्यू, तपाईँलाई मैले यहाँ आउँदाखेरि तपाईँलाई भेट्न आउँदा मेरो आफ्नै गाउँको माइजू मर्नु भएको थियो, त्यतिखेर म फर्किहाल्नु पर्यो र त्यो कार्यले गर्दा म गइहाल्नु पर्ने कारणले गर्दा तपाईँलाई मैले भेट्न सकिनँ। अवश्य नै तपाईँलाई बोलेको यो मैले 1 लाख रुपियाँ सहितको म तपाईँलाई सरी माग्नको लागि पनि तपाईँलाई यो 1 लाख रुपियाँ लिएर म आउनेछु, तर मैले बिर्सिन सक्छु यो कुरा चाहिँ हजुरले नै सम्झाइदिनको लागि पनि म अनुरोध गर्छु।
हजुर, ओके,
किनभने तपाईँहरूले मलाई बेला बेलामा भनिदिनु भयो भने हो मैले बोलेको छु भन्ने थाहा हुन्छ, तर मैले धेरै ठाउँमा बोलेको थिएँ होला, कति ठाउँमा आउँछु भनेको थिएँ होला, तर म जान सकेको छैन। त्यो कारणले गर्दा तनाव दिने धेरै छन्, आज एक दिन खुसी भएर के गर्नु, भोलि दुःख पार्छन्, त्यही कारणले गर्दा मैले बिर्सेको हुन सक्छु। यो कुरालाई बोलेको हुँ र मैले बोलेको वचन मुखबाट आएको शब्दलाई मैले कहिले पनि अस्वीकार गर्न सक्दिनँ। मैले बोलेको 1 लाख रुपियाँ हर्क साम्पाङज्यूको लागि म जसरी पनि उहाँको लागि होइन, पारुहाङ मूर्ति बनाउनको लागि होइन, त्यो मूर्ति बनाउनको लागि मैले बोल्या हुँ, म दिनुपर्छ।
हामी अन्त्यमा छौँ गुरु। अब तपाईँ एक गुरु हुनुहुन्छ, झाँक्री हुनुहुन्छ, तपाईँको चर्चा देश विदेशमा छ होइन, जान्ने हुनुहुन्छ, बुझ्नुहुन्छ, एक अन्तर्यामी हुनुहुन्छ। अब यसो भइरहँदाखेरि धरानकै एउटा प्रश्न सोधेर म करिब करिब बिचमातिर जान्छु। धरानमा अहिले जुन पछिल्लो समय भइरहेको छ, एउटा घटनाक्रम चाहिँ विकसित भइरहेको छ, त्यहाँ एकजना पत्रकार चाहिँ विभिन्न लान्छनाहरू लगाएर त्यहाँनिर चाहिँ एउटा विवादको खिचलो झिकिरहेको छ। अब तपाईँको अन्तरात्माले के भन्छ होइन? अलिकति हर्क साम्पाङको दशाग्रह बिग्रेको हो कि अथवा त्यहाँको धराने जनताहरूको दशाग्रह केही खड्को बिग्रेको हो कि अथवा ती पत्रकार जो भन्नुहुन्छ आफूलाई तिनै पत्रकारको चाहिँ दशा चलेको हो कि तपाईँको यो तपाईँको धर्मगुरुले, तपाईँको देवदेवताले, तपाईँको नाग नगिनी अथवा सिमे भूमे अथवा के केले के भन्छ गुरुदेव?
मैले यसरी फ्याट्टै हेर्दाखेरि एउटा आकाशको तारालाई भुइँका व्यक्तित्वहरूले उफ्रेर लट्ठीले घोचारेर कहिले पनि त्यसलाई छुन सकिँदैन। एउटा अहिले यो समयमा यो बेलामा भनेको हर्क साम्पाङ जस्तो व्यक्ति भनेको यो समाजको र यो बेलामा भनेको अहिले उहाँ महान कार्य र भगवान श्रीकृष्ण र अर्जुनको काम गरिराख्नु भएको छ। अलिअलि आइहाल्छन्, कहिलेकाहीँ रावणले जिस्काउन आउँछन्, कहिलेकाहीँ मेघनाथले जिस्काउन आउँछन् भने जस्तै सानोतिनो कुरामा हर्क साम्पाङज्यू पनि अड्किनु हुन्न, यो कुरामा अड्किनु हुन्न।
तर पछिल्लो समयमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता स्वतन्त्रलाई चाहिँ जसरी पनि सिध्याउनुपर्छ, योभन्दा अगाडि बढ्न दियो भने हाम्रो खैरत छैन भनेर चाहिँ विभिन्न राजनीतिक दलहरू लागि परेका छन् अरे भन्ने चाहिँ विभिन्न मिडिया मार्फत सार्वजनिक भएका समाचार मार्फत पनि हामी त्यो देखिन्छ।
ल मैले यो एउटा चिज चाहिँ मैले ठ्याक्क भन्छु।
हजुर, के भन्नुहुन्छ?
पहिलो सर्टमा हाम्रो बालेन्द्र शाहज्यू र त्यहाँपछि हर्क साम्पाङज्यू अनि हाम्रो रवि लामिछानेज्यू, राजेन्द्र लिङ्गदेलज्यू, गोपी हमालज्यू र हाम्रो महेश बस्नेतज्यू, गगन थापाज्यू होइन, उहाँहरूलाई फेरि किन चढिस् यो दाँजोमा लर भन्ला क्या है, गगन थापाज्यू, अनि त्यहाँपछि हाम्रो ज्ञानेन्द्र साई होइन, अनि त्यहाँपछि हाम्रो दुर्गा प्रसाईज्यू। अबको पुस्ता, अबको राजनीतिक, अबको देश चलाउने भनेको उहाँहरूले हो।
तर उहाँहरूको पार्टी मिल्दैन, सिद्धान्त मिल्दैन, विचार मिल्दैन।
यो पार्टी मिल्दैन, पार्टी
अब विचार अलग सिद्धान्त अलग भइसकेपछि उहाँहरू एक बाटो भएर हिँड्न सक्ला त?
यी नौजनाले, नौजना, अब एकजना कोही थपिन आउन सक्छ, 10 जनै बनाइदिउला, तर उहाँहरू मिलेको खण्डमा फेरि कसैले हल्लाउन सक्दैन क्या। अबको देश बनाउने योद्धा खेलाडी र यो देशको घनिष्ठ देशको चिनारी र गहना भनेको उहाँहरूलाई पहिलो रूपमा हामीले मनाउन पर्छ। र हामीले अरू कुरा खोज्ने होइन, हामीले पैसा खोज्ने होइन, हामीले त्यो जथाभावी खोज्ने होइन। उहाँहरू जस्तो व्यक्तिले पार्टी खोले पनि, उहाँहरू जस्तो सङ्घ संस्था जे खोले पनि हामीले त्यो कुरामा साथ दिएनौँ भने 84 पछि चाहिँ अर्को 87, 88, 89, 90 भन्ने त्यो दिन देख्ला नदेख्ला थाहा छैन। तर अब आउने दिनहरूमा उहाँहरूले पार्टी खोलेर अबको दिनमा चाहिँ उहाँहरूलाई चाहिँ साथ दिएन भने जनताले जनतै हो।
तर कुनै अन्तर्वार्तामा तपाईँ आफैले पनि भन्नुभएको थियो, म पनि भविष्यमा, निकट भविष्यमा राजनीतिमा आउन सक्छु भनेर एउटा वचन दिनुभएको थियो। अब अहिले त्यो सम्भावना के छ? राजनीति आउने सम्भावना छ कि छैन होइन? के सोच्नुभयो? अब सोचाइ भनेको परिवर्तन हुन पनि सक्छ, तपाईँको सोचाइ परिवर्तन भयो कि अब राजनीतिमा आउने नआउने के छ तपाईँको चाहिँ?
अब भन्नुहुन्न यो कुरालाई चाहिँ अलिकति मध्यनजर राख्नुपर्ने कुरा हो। म चाहिँ एउटा कुनै पार्टी भनौँ कुनै सङ्घ संस्थाबाट केन्द्रीय सदस्य भएको छु। यो कुरा एक दिन जनताले थाहा पाउनेछन्। भोलिको दिनमा फेरि प्रकाश भुजेलले यस्तो कुरा किन गोप्य कुरा राख्यो होइन, भोलि 81 चुनावमा चाहिँ टिकट सिधै लिएर कसरी आयो भनेर भोलि झुकिन सक्छ। त्यसैले म ढाँट्नुहुन्न, कुनै पार्टीको केन्द्रीय सदस्य भएको छु।
ए, कुनै पार्टीको सदस्यता लिइसक्नुभयो यहाँले?
सदस्यता मैले अहिले गोप्यमा राखेको छु।
खोल्न मिल्दैन?
मैले केन्द्रीय सदस्यता
केही क्ल्युहरू दिनु मिल्छ?
अहिले अलि मिल्दैन, समय आइसकेपछि म आफै बताएर आउनेछु।
स्वतन्त्रतिर त होइन नि गुरु?
स्वतन्त्र भने पनि पार्टी भने नि जे भए पनि अहिले जे होस् म त्यो चिजमा स्वाट्टै हाम चाहिँ फालिहालेको छैन। जे होस् अहिले गोप्यमा हामी पार्टी
तर धेरैले भन्छन् प्रकाश भुजेल चाहिँ राप्रपामा गयो अथवा राप्रपाको नेता कार्यकर्ता अथवा यस्तो भनेर एउटा शङ्का गर्छन् क्या।
होइन, राप्रपा भने पनि, काङ्ग्रेस भने पनि, एमाले भने पनि होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी भने पनि, माओवादी भने पनि सबै एउटै पार्टी हो है।
भनेपछि 84मा तपाईँलाई उम्मेदवारको रूपमा हामीले देख्न पाउँछौँ।
उम्मेदवारको रूपमा देख्न पाउनुहुन्छ या हुँदैन त्यो मलाई थाहा छैन। म अब मलाई जहाँसम्म लाग्छ म जस्तो अनपढ गवारलाई भोट दिएर जिताउनु भनेको नै देश फेरि खाल्टोमा जानु हो। म राम्रो मान्छे होइन। किन होइन भन्दाखेरि यहाँ सुन्नुहोस्, म नपढेको मान्छेलाई मन्त्री बनायो भने भोलि के होला देशमा?
होइन, पढाइ भन्ने कुरो पनि व्यवहार चाहिँ जित्छन् अरे। अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नि त धेरै पढ्नु भएको छैन, एकाडेमिक हिसाबले उहाँ पनि धेरै एजुकेट होइन भनेर जति भनिरहनु भएको छ, यो यथार्थ पनि होला।
त्यो हुँदैन। भोलिको म
तर उहाँ व्यवहारमा परिपक्व हुनुहुन्छ होइन, देश हाँक्ने क्षमता छ। त्यो भएर त पढाइ भन्दा पनि अनुभव रहेछ नि त।
आफैले आफैलाई मलाई आफैले आफैलाई म गाली किन गर्छु भने मैले पढाइभन्दा ठुलो अरू यो संसारमा केही रहेन। म आज यति तनावमा छु, कसैले लेखेको कमेन्ट पनि अरूलाई हे के भनेछ हेर्दैन भनेर इङ्ग्लिस देखाउन लानुपर्छ होइन। आज म यस्तो विश्वले मलाई मानिरहेको छ, तर मैले अलिकति मेरो आमाले र बाउले ए छोरा पढ्न जान भन्दाखेरि चुत्रो घारीमा गएको आज त्यही पछुतो पनि लागेको।
भनेपछि त तपाईँ त भुइँ फुटुवा पो हुँदो रहेछ त होइन? एउटा झाँक्री भुइँ फुटुवा, बिजुवा भुइँ फुटुवा झाँक्री भन्छ नि। अब पढाइ लेखाइ कम छ र पनि तपाईँको ट्यालेन्ट, तपाईँको प्रतिभा त छ नि त होइन? अब यसरी झारफुक गर्नुभएको छ, विभिन्न रोगको उपचार गर्नुभएको छ, बिरामीहरूलाई सेवा दिइरहनु भएको छ। आफूलाई एजुकेट छुइनँ भन्नुहुन्छ, एकाडेमिक हिसाबले म कमजोरी छु भन्नुहुन्छ, तर तपाईँले आज यसरी सेवा दिइरहनु भएको छ भनेपछि तपाईँ भुइँ फुटुवा रहेछ होइन त?
अब यस्तो भुइँ फुट्टा सुइँ फुट्टा भन्दा पनि म एउटा अरू पढेर आउँछन्, म पढेर आएको मान्छे है। मलाई यति कुरा थाहा छ कि यो समाजमा मैले गर्नुपर्ने काम के हो र कार्य के हो। आज मास्टर पढ्ने मान्छे काम नभएर हलुवा जोतेर हिँडिरहेछ नि, तर यो भाग्यको कुरा हो नि त। राजा एउटा हुन्छ, प्रधानमन्त्री हजारौँ होला, तर एउटा कुरा याद गर्नुहोस्, भगवान्ले चाहेको ठाउँमा हामी त रूप बदल्छौँ, वक्त बदल्ने त उपरवाला हुन् नि। तर उपरवालासँग कसैले सकिँदैन। अब उपरवालाले यस्तै दिए त मलाई, म पढेको भए आज तपाईँले यसरी मलाई त्यो ठाडो पार्ने यो के हो, यो यस्तो बुम ल्याएर ए प्रकाश भुजेल भन्नुहोस् भन्ने नै पाउनुहुन्न थियो तपाईँले। म त मजाले प्लेन चलाइरहेको हुन्थेँ होला, कतै डक्टर बनिरहेको हुन्थ्यो होला। सबै न सबै केही चिजमा कमी कमजोर हुन्छ। डक्टरको पनि कमजोर छ, अब झाँक्रीको पनि कमजोर छ, पाइलटको पनि कमजोर छ। अस्ति देख्नु भएन पाइलटको कमजोर भएर भप्पै 18 जना मरेन, हो त्यही हो।
भाग्यमा जे लेखेको छ त्यही हुन्छ।
जेले अहिले तपाईँ
जाँदा जाँदै अन्तिममा एउटा प्रश्न चाहिँ मैले तपाईँलाई सोध्नै पर्यो, अलिकति फन्नी पनि, रमाइलो पनि, यथार्थ पनि। अब अघिदेखि हामीले हेरिरहेको छौँ, तपाईँले एउटा मजाको बडो गजबका परेर चाहिँ चस्मा लगाइरहनु भएको छ, निकै महँगो जस्तो पनि लागिरहेको छ।
ए
यसको राज अलिकति खोल्दैछु, त्यसपछि हामी बिदा लिन्छौँ।
अहिले तपाईँले भित्र सेतो टी सर्ट लाउनु भएको रहेछ, बाहिर कालो रहेछ, यसले चाहिँ भित्री रूप पनि देख्छ। यो चस्मा लाउनु कारण चाहिँ के हो भन्दाखेरि को राम्रो को नराम्रो प्रकाश भुजेलले यसले छानबिन गरिरहेछ।
तर निकै महँगो अरे भन्नेमा सुन्नमा आयो क्या।
महँगो त अब हिरा छ त देख्नु भने यहाँ टलक टलक टल्केको बिचको हिरा हो यो।
कति कति पर्छ गुरु भन्न मिल्छ? खुलाउन मिल्छ भने मात्रै भन्नुहोस् होइन।
मजाले यो गिफ्ट दिएको कुरा हो, मजाले खुलाउन मिल्छ। यसको प्राइस अहिले नेपालमा $1220 भनेपछि नेपालमा अहिले लगभग 1,80,000 छुन्छ।
भनेपछि प्रकाश गुरुले 1,80,000को चस्मा लाउँछ।
70 भन्छन् मान्छेले, 1 लाख चाहिँ 1,70,000 भन्छन्, तर 1.80 चाहिँ किन पऱ्यो भने त यो अरूलाई नै बुक भएको चस्मा चाहिँ 10,000 नेपाली बढी तिरेर लिएर आएको। यो एउटा मात्र थियो, बुक भइसकेको थियो, लगेको चिज पनि फेरि 10,000 बढी दिन्छु भनेपछि अनि रिटर्न लिएर आएर अनि प्रकाश भुजेल लगाएको।
हस् गुरु, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ पनि एकचोटि लाउनुहुन्छ कि?
होइन गुरुको अब चस्मा किन लाउनु हामीले?
हस्, thank you so much.
हस्।
जतिजनाले हेर्नुभयो सामाजिक सञ्जाल, तपाईँहरूले लाइक कमेन्ट सेयर त अब भन्नै पर्दैन। प्रकाश भुजेलको फ्रेन्डहरू त टन्नै छन्, कोही गाली गर्ने पनि छन्, नराम्रो कमेन्ट चाहिँ भक्कु गर्नु होला। जय शम्भुनाथ।